3.2 Access specifiers. In Java, access specifiers are keywords that define the visibility and accessibility of classes, methods, variables and constructor within your program. अब हामीले कुनै पनि जाभा प्रोग्राम लेख्दाखेरि चाहिँ पहिला क्लास बनाउँथ्यौँ, अनि त्यसपछि मेन मेथडहरू बनाउँथ्यौँ। यदि त्यसमा हामीले याद गऱ्यौँ भने के के थियो? पब्लिक भन्ने एउटा किवर्ड थियो नि, हो त्यो नै एक्सेस स्पेसिफायर्स हो। अनि हामीले चाहिँ पब्लिक किन बनाउँछौँ? To gain the maximum visibility र एक्सेसिबिलिटी। पब्लिक कुनै पनि क्लासलाई हामीले पब्लिक बनाउने बित्तिकै त्यो जहाँबाट पनि कल गर्न मिल्यो, अरू क्लासबाट पनि कल गर्न मिल्यो, मेथड पनि त्यही नै हो है। They play a crucial role in encapsulation, a core principle of OOP. Encapsulation भनेको के भनेर पढेको थियौँ? इन्क्याप्सुलेसन भनेको way of protecting data, sensitive data is called encapsulation भनेको थियौँ नि त। अब हो त्यसको लागि चाहिँ कसरी चाहिँ हामीले कुनै पनि क्लासको लागि चाहिँ लुकाउनु पर्ने, अर्को क्लासको लागि चाहिँ त्यही कुरा देखाउनु पर्ने, कसरी चाहिँ गर्नु मिल्छ त? अब कि सबैको लागि लुकाउन पर्यो कि सबैको लागि देखाउनु पर्यो नि त। यो चारवटा केस छ होइन। त्यसमा चाहिँ हामीले कसरी गर्न सकिन्छ? त्यसकै लागि नै एक्सेस स्पेसिफायर्सहरू युज गरिन्छ, पब्लिक, प्राइभेट, प्रोटेक्टेड र डिफल्ट। डिफल्टको लागि हामीले केही पनि नलेखिकन राख्यो भने चाहिँ त्यो डिफल्ट हुन्छ। फर्स्टमा छ पब्लिक। कुनै पनि कुरा हामीले पब्लिक डिफाइन गरेको छौँ भने अरू क्लासेसबाट, चाहे त्यो क्लास चाहिँ सेम प्याकेजमा होस् अथवा डिफ्रेन्ट प्याकेजमा होस्, एक्सेस गर्न मिल्छ। प्राइभेट गरियो भने प्राइभेट गरेको कुराहरू चाहिँ मेम्बरहरू only accessible within the class they are defined in, जहाँ डिफाइन गरेछ त्यहाँबाट त्यही क्लासबाट मात्र एक्सेस गर्न मिल्यो, नत्र भने अरू कुनै पनि क्लासेसहरूले चाहिँ डिरेक्टली एक्सेस गर्न पाउँदैन प्राइभेट मेम्बरहरूलाई। यो चाहिँ सबभन्दा बढी रेस्ट्रिक्टिभ एक्सेस लेभल हो अनि यसले चाहिँ डेटा हाइडिङ पनि प्रमोट गर्छ। थर्डमा छ protected. Members protected are accessible within the class they are defined in as well as in sub classes. भनेको चाहिँ जहाँ डिफाइन गरेछ त्यो क्लासमा त हुने नै भयो, प्लस अनि त्यसपछि त्यो क्लासको सब क्लासहरू जस्तै चिल्ड्रेनहरू चाहिँ इनहेरिटेन्स थ्रुबाट चाहिँ एक्सेस गर्न पाउने भयो है। अनि डिफल्ट, यदि हामीले केही पनि लेखेनौँ भने त्यो डिफल्ट हुन्छ भनेको थियौँ। अनि त्यसपछि त्यो भन्नु नै प्याकेज प्राइभेट भन्नु हो। भनेको चाहिँ एउटै प्याकेजभित्र छ भने चाहिँ त्यो मेम्बरहरूलाई हामीले एक्सेस गर्न पाइयो, तर यदि बाहिरको प्याकेजबाट एक्सेस गर्न खोजिरहेको छ भने त्यो चाहिँ मिल्दैन। अब चार्ट हेरौँ। एक्सेस मोडिफायर यता टपमोस्ट लेफ्ट साइडमा छ अनि त्यसपछि अरू चाहिँ यतापट्टि छ। प्राइभेटमा विदिन अ क्लास मात्र यस छ, अरू सबै नो छ। डिफल्टमा within a class, within a package चाहिँ एक्सेस गर्न पाइयो। अनि प्रोटेक्टेडमा within a class, within a package, outside package by sub class भन्यो। अब तर यदि कुनै पनि आउटसाइड प्याकेज तर सब क्लास होइन भने चाहिँ त्यसले पनि पाउँदैन है। अनि पब्लिकमा चारवटामै यस छ, आउटसाइड प्याकेजमा नि यस छ भनेपछि सबैमा यस भयो। एनालोजी हामीले अब बुझ्नको लागि कसरी बुझ्ने त? पब्लिक भनेको चाहिँ हाम्रो घरको आँगन जस्तो भइहाल्यो, बाहिरको रोड होइन, त्यहाँ चाहिँ जसले पनि आउन पनि पाउँछ, हिँड्न पनि पाउँछ। अनि त्यसपछि प्रोटेक्टेड भनेको चाहिँ हाम्रो लिभिङ रुम जस्तो, जहाँ चाहिँ हाम्रो फ्यामिली प्लस रिलेटिभ्सहरू आएर बस्न पाए। ऱ्यान्डमली कुनै पनि बाहिरको मान्छे आएर सिधै भित्र आएर बस्न पाउँदैन नि त, तर हामीले चिनेको मान्छेहरू त आएर बस्न पाए, त्यो चाहिँ प्रोटेक्टेड जस्तो भयो। अनि डिफल्ट भनेको चाहिँ हाम्रो घरको अब जस्तै केही होला, पूजा कोठा होला अथवा केही अरू केही होला होइन, जुनमा चाहिँ हाम्रै घर, म अनि त्यसपछि मेरो परिवार जो जो घरमा बसिरहेको छ उनीहरूले चाहिँ एक्सेस गर्नु पाए। अनि प्राइभेट भनेको चाहिँ आफ्नो बेडरुम। अब हुन चाहिँ यो नेपालमा अलिकति लागु नहोला, किनभने मेरो बेडरुममा जो पनि आउनु पाउँछ होइन, बाबा मम्मी एनिवान। तर यसमा भन्न खोजेको एनालोजी चाहिँ हामीले प्राइभेट भनेको चाहिँ एकजनाले मात्रै युज गर्नु पाए अथवा जहाँ जसको उसले मात्र पाए। डिफल्ट भनेको चाहिँ त्यहाँभित्र बसिरहेको वरपरको सबैले पाए, भनेको चाहिँ प्याकेज सेम प्याकेजभित्रकोले पायो। अनि प्रोटेक्टेड भनेको चाहिँ सेम प्याकेजकोले त पायो पायो प्लस अनि त्यसपछि रिलेटिभ जस्तै सब क्लासेसहरूले पायो। अनि पब्लिक भनेको सबैले पायो।
यो एनालोजी हो, यो एनालोजी याद गरौँ है। अब यसमा छ क्लास पर्सन भनेर public string name, private int age, string address। अब यसमा के पनि लेखेको छैन भनेपछि यो के भयो? डिफल्ट भयो। अनि प्रोटेक्टेड स्ट्रिङ फ्यामिली सेक्रेट। अब यो चारवटा भेरिएबल चाहिँ कुन कुन को कोले एक्सेस गर्न पाउँछ? जस्तै नेम भन्ने छ, नेम भनेपछि पब्लिक छ होइन, पब्लिक भनेपछि जुनसुकै क्लासबाट जसले पनि एक्सेस गर्न पायो। अनि प्राइभेट इन्ट एज भनेपछि यो पर्सन भन्ने क्लासभित्र मात्रै एक्सेस गर्न पायो, अन्त बाहिर कसैले पनि एक्सेस गर्न पाएन एज चाहिँ। अनि एड्रेस भनेको चाहिँ विदिन अ सेम प्याकेजको, अब यो पर्सनसँगै अरू क्लासेसहरू हुन्छ नि सेम प्याकेजभित्र, तिनीहरूले मात्र एक्सेस गर्न पायो। अनि प्रोटेक्टेडमा चाहिँ कुन चाहिँ भेरिएबल छ? फ्यामिली सेक्रेट भन्ने छ। यो चाहिँ के हुने भयो? सेम प्याकेजकोले नि पायो, यहाँभित्र पनि पायो, यो पर्सन भन्ने क्लासभित्र पनि पायो, सेम प्याकेजले नि पायो, प्लस अनि यो पर्सन भन्ने क्लासलाई चाहिँ जो जसले इनहेरिट गरेर सब क्लास भन्छ नि उनीहरूले पनि पायो है। Okay, name anyone can see, age only inside this class, अनि एड्रेस चाहिँ only within the same package, अनि फ्यामिली सिक्रेट चाहिँ same package plus sub classes. By effectively using access specifiers, you can achieve data protection. Directly जसले पनि एक्सेस गर्न पाएन, जसले पनि सेन्सिटिभ डेटाहरू चाहिँ मोडिफाई गर्न पाएन। इम्प्रुभ मेन्टेनेबिलिटी, अब जसले पनि ऱ्यान्डमली एक्सेस गर्न नपाएपछि डिबगिङ गर्न सजिलो भयो, कोड क्ल्यारिटी हुन्छ, अर्गनाइजेसनमा हेल्प हुन्छ। थर्डमा छ कन्ट्रोल इनहेरिटेन्स। कुनै पनि क्लासको चाहिँ कुन कुन मेम्बरहरू सब क्लासेसहरूले एक्सेस गर्न पाउँछ भनेर हामीले डिफाइन गर्न सकियो, जस्तै प्रोटेक्टेड जस्तो किवर्डहरू युज गरेर। मोडुलर डिजाइन, जसले गर्दाखेरि चाहिँ कोड रियुजेबिलिटीहरू चाहिँ प्रमोट हुन्छ within the same packages. Understanding access specifiers is essential for writing secure, maintainable and well-structured object-oriented programs in Java. 3.2 Encapsulation. यो चाहिँ एक्सेस स्पेसिफायरसँगै नै छ सिलेबसमा, so here we go. Encapsulation is one of the four fundamental of OOP, जुन चाहिँ हामीले पहिल्यैदेखि नै युनिट 1देखि नै हेरिरहेको थियौँ, इनहेरिटेन्स, पोलिमर्फिजम, एब्स्ट्र्याक्सन र इन्क्याप्सुलेसन, यो चारवटा चाहिँ फन्डामेन्टल अफ ओओपी हो भनेर। अनि इन्क्याप्सुलेसनले के गर्छ? इन्क्याप्सुलेसनले कुनै पनि अब्जेक्टको स्टेट्स भनेको फिल्ड अथवा प्रोपर्टिजहरू र बिहेभियरहरूलाई चाहिँ एउटै सिङ्गल युनिटमा चाहिँ बन्डल गर्छ भने जसलाई चाहिँ हामीले क्लास भन्छौँ। मेन इन्क्याप्सुलेसनको फिचर चाहिँ अथवा मेन अब्जेक्टिभ के हो त? यसले चाहिँ डिरेक्ट एक्सेस कुनै पनि कम्पोनेन्टमा चाहिँ अथवा कुनै पनि डेटामा कुनै पनि प्रोपर्टिजमा चाहिँ नदिनु नै हो। जसले गर्दा के हुन्छ? Better control over data integrity and preventing unintended modification. जस्तै कुनै पनि सेन्सिटिभ डेटा छ त्यही एउटा क्लासभित्र, र अब यदि इन्क्याप्सुलेसन हुन्थेन भने चाहिँ डाइरेक्ट जसले पनि एक्सेस गर्नु पायो अनि जसले पनि मोडिफाई गर्नु पायो नि त, अनि कसले कहाँबाट मोडिफाई गर्यो त्यो डेटा इन्टिग्रिटीहरू पनि हुन्थेन। अनि त्यही कुरालाई प्रिभेन्ट गर्नको लागि चाहिँ इन्क्याप्सुलेसन आयो। Implementing encapsulation in Java. Private fields in Java. Fields within a class should be typically declared as a private to prevent direct external access. अब जस्तै यसमा भन्नु खोजेको कुरा चाहिँ कुनै पनि हामीले क्लास बनाउँछौँ, क्लासभित्र चाहिँ हामीले के बनाउँछौँ, इन्स्टेन्स भेरिएबलहरू बनाउँछौँ। त्यो सबै भेरिएबलहरू फिल्डहरूलाई चाहिँ प्राइभेट बनाएको राम्रो, किनभने direct access, external direct access भयो भने डेटाहरू चाहिँ डेटा इन्टिग्रिटी हुन्न र अनि एक्सिडेन्टल मोडिफिकेसन्सहरू चाहिँ हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ, प्राइभेट गर्छौँ। Public method in Java, getter and setter. अघि हामीले चाहिँ स्टुडेन्ट भन्ने क्लासमा याद गऱ्यौँ भने त्यहाँनिर नेम र एजलाई चाहिँ प्राइभेट बनाइसकेको थियौँ नि त। अब त्यो नेम र एज के हुन्छ, त्यही क्लासबाट मात्रै एक्सेस हुन्छ। जस्तै यदि अरू क्लासलाई नेम चाहियो, एज चाहियो भने कसरी एक्सेस गर्ने त नि? हो, त्यसको लागि चाहिँ हामीले पब्लिक मेथडहरू बनाउँछौँ जुनले चाहिँ के गर्छ, त्यो नेमलाई एक्सेस गर्न अनि प्लस त्यसलाई सेट गर्न चाहिँ हेल्प गर्छ। गेटर्स भनेको चाहिँ रिट्रिभ गर्न, सेटर्स भनेको चाहिँ त्यसमा लगेर नाम अथवा एज राख्नको लागि, भ्यालु राख्नको लागि सेटर भयो है।
Access to private fields is provided through public methods, getter and setters within the class. यो चाहिँ हाइली रेकमेन्डेड नै हो। फिल्ड्सहरू चाहिँ सधैँ प्राइभेट नै बनाउँछौँ अनि मेथड्सहरू बनाउँछौँ जसले चाहिँ डेटा सेट गरोस् अनि फेच गरोस् होइन। फेच गर्नेलाई गेटर्स भन्छौँ र सेट गर्नेलाई सेटर्स भन्छौँ। By providing only a getter method or setter method for a field, you can create read only or write only properties respectively. अब हामीले चाहिँ यदि कुनै पनि क्लासमा जस्तै लेट्स चाहिँ अरू कसैले पनि बाहिरबाट चाहिँ डेटा सेट गर्न नपाओस्, जस्ट रिड मात्र गर्न पाओस्, राइट गर्न नपाओस् भन्ने फिचर चाहिएको छ भने हामीले के गर्न सक्यौँ, गेटर मेथड मात्र डिफाइन गरेर छोडिदिन सक्यौँ। यदि होइन राइट पनि गर्न पाओस् तर रिड गर्न चाहिँ नपाओस् भन्ने हो भने चाहिँ सेटर मेथड मात्र बनाएर राख्न सकियो। Encapsulation allows use to add validation logic to setter methods, ensuring that the data remains consistent and adheres to specified rules. Okay, अब हामीलाई किन चाहियो त, जसै बाहिरबाट नै डेटा सेट पनि गर्न छ गेट पनि गर्न छ भने चाहिँ हामीले किन चाहिँ यो गेटर सेटर मेथड बनाइराख्नु पर्यो, किन प्राइभेट फिल्ड बनाइराख्नु पर्यो, डाइरेक्ट पब्लिक बनाइदियो जहाँबाट पनि गेट गर्नु पायोस् जहाँबाट पनि सेट गर्न पायोस्। सुन्दाखेरि चाहिँ यो लजिकल्ली भ्यालिड जस्तो सुन्ने होला, तर त्यसमा चाहिँ के हुन्छ, हामीले डिरेक्टली एक्सेस गर्दाखेरि केही कुरा सेट गर्दैछौँ भने त्यसमा भ्यालिडेसन्सहरू चाहिँ राख्नु मिल्दैन, त्यस्तै गरेर गेट गर्दैछौँ भने पनि त्यसमा भ्यालिडेसन्सहरू राख्नु मिल्दैन। हो, त्यो कुराले गर्दाखेरि चाहिँ फिल्डलाई हामीले प्राइभेट बनाउँछौँ अनि त्यसपछि सेट गर्ने बेलामा हामीले भ्यालिडेट गरेर यदि डेटा भ्यालिड छ भने बल्ल सेट गर्ने, नत्र भने नगर्ने अप्सन्सहरू गर्न पाइयो है। जस्तै यसमा हेरौँ, अघिकै क्लास छ स्टुडेन्ट, अब यसमा प्राइभेट स्ट्रिङ नेम छ अनि प्राइभेट इन्ट एज भनेर छ। अब याद गरौँ है, कसैको पनि एज चाहिँ लेस देन 0 हुन्छ हुँदैन। अब कुनै पनि अर्को क्लासले डाइरेक्ट यो एज प्राइभेट हुन्थेन भने चाहिँ डाइरेक्ट एजलाई एक्सेस गर्यो अनि नेगेटिभमा राखिदिनु पायो नि त, -5, 18, 20 भनेर नेगेटिभमा राख्न पायो डाइरेक्ट, किनभने भ्यालिडेसन छैन हो। अब यही कुरालाई प्रिभेन्ट गर्नलाई हामीले के गर्यौँ, यो स्टुडेन्ट भन्नेको एजलाई प्राइभेट बनायौँ अनि त्यसपछि यहाँनिर तलपट्टि हामीले जुन देख्न सक्छौँ यो गेट नेम भन्ने गेटर भयो, सेट नेम भन्ने सेटर भयो होइन। त्यस्तै गरेर गेट एज भनेको नि गेटर भयो अनि सेट एज भनेको पनि सेटर भयो है। के को लागि गेट एज र सेट एज भनेको चाहिँ getter and setter for age. अब त्यस्तै गरेर यहाँनिर हामीले हेर्न सकिन्छ यो सेट एज भन्नेले चाहिँ एउटा प्यारामिटर लिइराखेको छ एज भन्ने, अनि त्यसपछि यहाँ चाहिँ भ्यालिडेसन राखिरहेको छौँ। यदि एज चाहिँ ग्रेटर अर इक्वल टु 0 छ भने चाहिँ बल्ल सेट गर्नु पायो होइन। अथवा हामीले यसमा चाहिँ कुनै पनि एप्लिकेसन बनाउँदैछौँ जसमा चाहिँ युजर 18+ नै हुनुपर्छ भने ग्रेटर अर इक्वल टु 18 भनेर राख्न सकियो नि त, त्यही अनुसारको भ्यालिडेसन राख्न सकियो अनि बल्ल एजलाई चाहिँ मोडिफाई गर्न पायो। नत्र भने चाहिँ अब कसैले नेगेटिभमा पठाउँदैछ भने -10 भनेर पठाउँदैछ भने यो एज सेट हुने भयो त हुँदैन।